कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संविधान जारी भएको 4 वर्ष बित्दासम्म पनि केन्द्र, प्रदेश र स्थानीय तहबीचको टकरावले गुणात्मक विकासको चाहना तुइएको बताउनु भएको छ। शुक्रबार काठमाडौँको संवाद टोलीले मुख्यमन्त्री शाहीसँगको साक्षात्कार कार्यक्रममा सो चिन्ता व्यक्त गर्नुभएको हो। मन्त्री शाहीले संविधान जारी भएको एक वर्षभित्रमा संघीय कानुन बनिसक्नुपर्नेमा हालसम्म पनि कानुनी र नीतिगत अन्यलताले जनताको चाहना र नयाँ व्यवस्थाको मर्म अनुसारको विकास र स्थायित्व अगाडि बढ्न नसक्नु दुर्भाग्य भएको बताउनुभयो। उहाँले तीनवटै तहको सरकार भएकाले उनीहरू बीचको बलियो सहकार्यमा मात्रै मुलुकलाई सहज ढङ्गले अगाडि बढाउन सकिने बताउनुभयो।
तर त्यसको व्यवहारमा प्रयोग गर्ने कुराहरू धेरै चुनौतीपूर्ण चाहिँ हुन्छ। अहिले मानिलिउँ संविधानमा स्पष्ट व्यवस्था चाहिँ तीनवटा सरकारका कार्यक्षेत्रका बारेमा, सङ्घको एकल अधिकारका क्षेत्रहरू के हुन्, प्रदेशका एकल अधिकारका क्षेत्रहरू के हुन् र स्थानीय तहका एकल अधिकारका क्षेत्रहरू के हुन् र स्थानीय र प्रदेश सरकारका साझा अधिकारका सूचीभित्र के पर्छन् र प्रदेश र सङ्घ बीचका साझा अधिकार सूचीभित्र के पर्छन्, तिनटै सरकारका साझा अधिकार सूचीभित्र के पर्छन् भन्ने कुराका बारेमा आम चाहिँ हामी सबै जनताहरू जानकार चाहिँ छन्, यसमा समस्या छैन। तर यसलाई कार्यान्वयन गर्ने कुराहरूमा धेरै जटिलताहरू उत्पन्न भएको छ। अहिले सङ्घको नेतृत्व लिएका नेतृत्व पङ्क्तिहरूले प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ भन्ने कुरा दिमागमा नलिन, हामीले त्यो गाउँमा खानेपानीको चाहिँ धारा बनायौँ भने मात्रै जनताले खानेपानी पाउँछ, नत्र पाउँदैन भनेर सोच्नु एकात्मक मानसिकता चाहिँ। त्यस्तै प्रदेश सरकारले पनि हामीले त्यो गाउँमा खानेपानीको धारा दियौँ भने मात्रै त्यो जनताले खानेपानी खान पाउँछ, नत्र खान पाउँदैन भनेर सोच्नु पनि एकात्मक चाहिँ हाम्रो सोच चाहिँ हो। किनकि हामी बाहेक अर्को कोही पनि छैन, सरकार भनेको त म नै हो नि, हामी नै हो भन्ने सोच राख्नु भनेको संविधानमा लेखिएको कुराभन्दा फरक ढङ्गले चाहिँ हामीले सोच्नु र त्यो प्रकारको हामीले काम गर्नुले त्यसलाई संविधानको मूल स्पिडलाई पक्र्न सक्दैन। र तीनवटा सरकार बनाइसकिसकेपछि संविधान कार्यान्वयनको एउटा चाहिँ काम हामीले सम्पन्न चाहिँ गऱ्यौँ। त्यसपछि तुरुन्तै हामीले गर्नुपर्ने अर्को दोस्रो चाहिँ काम भनेको तीनवटा सरकारका तीनवटा प्रशासनिक संरचनाहरू खडा गर्नुपर्ने थियो। थायी प्रकृतिका, अझै पनि हामीले थायी प्रकृतिका तीनवटा सरकारका तीनटा संरचना चाहिँ अझै पनि बन्न सकेको अवस्था छैन, यसले पनि पूर्णता पाएको चाहिँ छैन। त्यसपछि हामीसँग रहेको हिजो एउटै कर्मचारी, केन्द्रको मातामा रहेको एउटै कर्मचारीले हामीले तीनवटा सरकारमा हामीले समायोजन चाहिँ गर्नु चाहिँ थियो, यसले पनि अझै पूर्णता पाएको चाहिँ छैन।
मुख्यमन्त्री शाहीले एनजिओहरूले आज मानिसहरूलाई अल्छी बनाएको भन्दै एनजिओको मनपरी अब नचल्ने भन्दै अटेर गर्ने एनजिओलाई ठेगान लगाउने बताउनुभयो। हिजो सबैले अज्ञानिकतालाई बढावा दिने गरे पनि अहिले स्थानीयहरू अल्छी भएको र त्यसको कारक तत्व एनजिओ भएको आरोप लगाउनुभयो। शाहीले एनजिओहरूलाई प्रदेश सरकारको मातहतमा ल्याउने नीति बनेको र नमान्ने र अटेर गर्नेहरूलाई कडा कारबाहीको दायरामा ल्याउने चेतावनी समेत दिनुभयो। मुख्यमन्त्री शाहीले तीनवटै तहको प्रशासनिक संरचना निर्माणको कामलाई छिटो पूर्णता दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो।